हेलो गाइस, हेर्दै हुनुहुन्छ हरियो मकैबारी, धेरै रमाइलो दृश्य। मकै एकदम पाकिसकेको अवस्था छ। अब यस मकैलाई उठाएर, बाली उठाएर यसमा धान खेती गरिनेवाला छ। र अब म जाँदैछु इलाम महानगरपालिका वडा नम्बर 7 मा रहेको चोक छ, जसको नाम लक्ष्मी चोक हो। त्यसको म सानो भ्युज तपाईँहरूको सामु। चोक जानुभन्दा अगाडि म बाख्रा खेतमा बानीहरी नै जानेवाला छु। हेर्नु होला। अब म बाख्रा निकाल्दैछु खोरबाट। बर्खाको सिजन छ, बाटो बहुत खराब भएको अवस्था, बाटो पुरै हिलो हिलो, बाटो पुरा हिलो हिलो भएको अवस्था छ। हेर्नुहोस्। यहाँ अगाडि देख्दै हुनुहुन्छ, यहाँदेखि उता पिच रोड बन्ने योजना। यहाँ पिच रोड चाँडोभन्दा चाँडै बनिहाल्नेवाला छ, कालोपत्रे रोड। र हामी चोकको नजिक आइपुगेको छौँ। र यहाँबाट दाहिनेपट्टि हेर्नुहुन्छ माइखोला पुल, माइखोला पुलको दृश्य कस्तो लागेको छ। यो सिधा अगाडि लक्ष्मी चोक। र त्यसै गरी लक्ष्मी चोक हामी ठ्याक्कै आइपुगेको छौँ। बाटो धुमधाम बनिरहेको छ, साइडमा नाली।
अगाडि पुल बन्दैछ लक्ष्मी खोलामा। हाम्रो यता बाबै मुक्तान बाबै धमाधम डोको बुन्ने क्रममा हो। बाबै के गर्दै हुनुहुन्छ? डोको बुन्नु हो? ल ल ल, ठिक छ। डोको कि भकारी हो? ल ल ल। बाटो र पुलले गर्दा घरहरू एकदम पुरिगएको अवस्था छ, हेर्न सक्नुहुन्छ। अहिले यहाँ तल भुइँ जहाँ निचेको ग्राउन्ड देख्दै हुनुहुन्छ, यहीँदेखि बाटो थियो। अहिले एकदम घरहरू तल तल भएको अवस्था। धमाधम बाटोको छेउमा नाली लगाउने काम भइरहेको छ। अब जाउँ अगाडि कस्तो कस्तो छ हेर्दै जाउँ। हाम्रो लक्ष्मी चोक सबै घरको छानै मात्रै देखिएको अवस्था। यता घर छ र लक्ष्मी खोलाको पुल बन्दै गरेको अवस्था। कहाँ दाउराको लागि राम्रै हुन्छ। के छ व्यापार व्यवसाय कस्तो चलिरहेछ? खिचेको छैन हौ, भन्नु न, व्यापार व्यवसाय कस्तो चलिरहेछ? हल्का फुल्का। आन्टीले बोलाउँदै हुनुहुन्छ, किन हो हेरौँ के छ भित्रै हो, के गर्नुपर्ने
कहिले यो बुद्धको माला लाएर कहिले उयो गरेको छैन नि त, यो भाले काट्नु।
हो? ओहो, यो काम त म पनि पो अलिक
होइन, यस्तो पेटमै छैन होला नि।
हो। हाम्रा मिताको घरमा एकदम भाले काट्ने योजना चलिरहेछ।
नौसिँगे भाले
यसमा मिताले काट्नु नहुनेले गर्दाखेरि मलाई नै अराउनु भएको छ।
मिताको जन्मिनै सकेन।
ल ठिक छ।
नौसिँगे।
नौसिँगी
नौसिँगे।
ल ठिक छ। र मैले कुखुरा काटिदिइसकेको छु। कुखुरा खाने योजना हो हाम्रो मिताको। बेलुका खानुपर्ने टक्कसँग बसेर, किन हो बिहान बिहान तात्तिनु हो?
बेलुकालाई पनि हेर्नु न, यो हामी तिनजनाले खाएर पनि बेलुका पनि पुग्छ।
अरे ल ठिक छ ठिक छ।
म मसला पिनिहाल्छु ल, जिरा, लसुन, खोर्सानी,
के चाहन्थ्यो सर?
एकदम राइट।
राई राई।
राइट छ? ल ल छैन होइन?
कोरोना लानु चाहिँ लगाएको छैन अहिले।
ल ठिक छ ठिक छ, बाँचेको छ।
बाँचेको छ अहिले, भर्खर ड्युटीदेखि आयो।
अब
तपाईँहरू चाहिँ अहिलेसम्म चाहिँ
घरको मान्छे
घरको हालिसकेको छ त। यो चाहिँ पम्फा दिदीको पसल होइन,
हो नि।
सायद होटल पनि हो। यहाँ खाजा खान आउन सक्नुहुनेछ तपाईँहरू। हाम्रो होइन, खाजामा अब जे पनि हुनसक्छ नि। हजुर होइन, कसलाई भन फेरि?
ए साथी त युट्युबर पो अरे।
यो हाम्रो साइल्याङ्गीको होटल नाम छ र?
सुजाता होटल, सुजाता होटल या किराना पसल उहाँ माथि लेखिरहेको छ।
कहाँ छु? ए सुजाता होटल एट्स किराना पसल।
माया नगरपालिका 7 इलाम।
एकछिन म जुम गरेर देखाउँदैछु। हाम्रो के छ, प्रो दिलमाया तामाङको होटल रहेको छ यो।
प्रोप्राइटर।
खाजा बनाउँदै हुनुहुन्छ, धेरै स्वादिष्ट बनाउनुहुन्छ, दामी
अन्त हौ के हो मान्छे दोकानमा बस्नु छैन।
होटल छ।
भाग त परबाट।
त्यहाँ हेर्दै हुनुहुन्छ माथिल्लो तलामा घर। र यस्तै छ हाम्रो लक्ष्मी चोकको दृश्य, तपाईँहरूले हेरि नै सक्नु भएको छ। हेर्नुहोला, लकडाउनले गर्दाखेरि सबै पसल बन्द छ, पुरा लकडाउन भएको अवस्था हेर्न सक्नुहुन्छ। सब पसलहरू बन्द भएको अवस्था छ।